गण्डकी प्रदेश र प्रदेश नम्बर 5 को सीमानाका स्याङ्जाको गल्याङ नगरपालिकाको रामनदी धाममा 9 वर्ष अगाडि भएको महायज्ञको हिसाब किताब सार्वजनिक नभएको भन्दै हिजो मात्र प्रेस मिटिङ गरिएको छ र प्रेस मिटिङबाट त्यहाँको हिसाब किताब सार्वजनिक नभएको कारण ठगी गरिएको भनेर जानकारी गराएको छ। अहिलेको लागि यो रिपोर्ट हेरौँ, के रहेछ त्यहाँको वास्तविकता, किन यो प्रेस मिटिङ गर्नुपर्ने अवस्था आयो र भने जस्तो कामहरू किन भएन र त्यहाँ कति रकम उठेको थियो, त्यसपछि हामी सम्बन्धित निकायलाई सोध्नेछौँ। अहिलेको लागि भने यो रिपोर्ट हेरौँ।
स्याङ्जा र पाल्पा जिल्लाको सङ्गम स्थान रामनदी धाम राम्दीमा भएको श्रीमद् भागवत ज्ञान महायज्ञ तथा धार्मिक पर्यटन महोत्सवको हिसाब सार्वजनिक नहुँदा चन्दादाताहरू न्यायिक समिति गुहार्न पुगेका छन्। 2068 साल कार्तिक 18 देखि 25 गतेसम्म आयोजित श्रीमद् भागवत ज्ञान महायज्ञ तथा धार्मिक पर्यटन महोत्सवको हिसाब किताब आयोजकले सार्वजनिक गर्न नसकेपछि चन्दादाताहरूले न्यायिक समिति गुहार्न पुगेका हुन्। महायज्ञ मूल आयोजक समितिसँग हिसाब किताब सार्वजनिक गर्न पटक पटक अनुरोध गर्दा पनि मौखिक आश्वासन दिने मात्र भएको, तर हिसाब किताब सार्वजनिक गर्न नखोजेपछि बाध्य भएर न्यायिक समिति गुहार्न पुगेको सरोकारवालाहरूले जनाएका छन्।
7-8 वर्ष अगाडि यस क्षेत्रको धार्मिक चाहिँ उत्थान, सामाजिक विकास, सबै सर्वाङ्गीण विकासको लक्ष्य उद्देश्य राखी आम सर्वसाधारणहरूलाई यसको ठुलो चाहिँ अब सपना देखाएर जुन महायज्ञ सम्पन्न गरियो, सबैको सहयोगबाट सम्पन्न भयो। महायज्ञ सम्पन्न भए पश्चात लामो समयसम्म त्यसको हरहिसाब, आय व्यय फरक कोही गरेको पनि देखिँदैन र कुनै भौतिक कार्य पनि नगरेको देख्दा हामीले चाहिँ बाध्य भएर यसको चाहिँ अब चाहिँ खोज तलास गर्नुपर्छ भन्ने उद्देश्यसहित हामीले चाहिँ पत्रकार सम्मेलन गरेको। तत्कालीन बेलामा यो महायज्ञ, यो राम पवित्र स्थल रामनदी धामलाई एउटा चाहिँ प्रमुख तीर्थस्थल र पर्यटक स्थलको रूपमा विकास गर्ने उद्देश्य राखी यहाँ चाहिँ अब चाहिँ गण्डकीको तटमा चाहिँ शव दाहगृह अनि चाहिँ नुहाउनको निम्ति एउटा आधुनिक चाहिँ घाट अनि यहाँ एउटा वैदिक चाहिँ परम्परागत चाहिँ अब चाहिँ संस्कृत विद्यालयको चाहिँ सञ्चालन, एउटा चाहिँ यहाँको चाहिँ पुराना हाम्रो चाहिँ संस्कृत जगेर्ना गर्ने गरी पुस्तकालय स्थापना लगायतका थुप्रै उद्देश्यहरू राखेर चाहिँ त्यो महायज्ञ सञ्चालन गरिएको थियो। तर चाहिँ महायज्ञ सञ्चालन भयो, त्यसमा ठुलो धनराशि जम्मा पनि भयो, तर त्यसको कुनै अहिलेसम्म चाहिँ सामाजिक सदुपयोग भएको चाहिँ देखिँदैन। त्यति बेला महायज्ञ आयोजक पक्षले आफैले घोषणा गरेको पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। 1,66,40,283 रुपियाँ चाहिँ महायज्ञ समापन हुनुभन्दा अघिल्लो दिनसम्म उठेको चाहिँ जानकारी गराइएको थियो र भोलिपल्ट अझै थप कति उठ्यो त्यो पछि अब हरिसाब चाहिँ दिएन, नदिएपछि मोटामोटी हामीले बुझ्दा चाहिँ 1 करोड 70 लाखको हाराहारी भन्दा चाहिँ बेसी चाहिँ रकम चाहिँ उठेको हुनुपर्छ। त्यो महायज्ञको सञ्चालन उद्देश्य चाहिँ मैले तपाईँलाई अघि पनि भनिसकेँ। एउटा चाहिँ एजेन्डा के राखिएको भन्दा चाहिँ यो चाहिँ राम्दी तटमा एउटा आधुनिक चाहिँ शवदाह गृह बनाउने भनेर भनिएको थियो। यति बेला चाहिँ विश्व नै चाहिँ अब तपाईँको चाहिँ कोभिड-19 को चाहिँ महामारीले चाहिँ आक्रान्त भएको बेलामा हामी पनि त्यसबाट अछुतो छैनौँ। दिनादिन हाम्रो क्षेत्रमा पनि, हाम्रो देशमा पनि, हाम्रो यो क्षेत्रमा पनि अब चाहिँ कोभिड-19 को चाहिँ बिरामीहरूको सङ्ख्या बढ्दै गरेको छ। त्यसको चाहिँ कोभिडबाट मृत्यु भएकाहरूको चाहिँ अब शव व्यवस्थापन गर्न यति जटिल छ, सबै मान्छेहरू चाहिँ नजिक पर्न डराउँछन्। कमसेकम हामीलाई आधुनिक घाट त्यति बेला निर्माण भएको भएदेखि, आधुनिक चाहिँ शवगृह निर्माण भएको भएदेखि त हामीलाई सहजता हुन्थ्यो त शव व्यवस्थापन गर्नको निम्ति। तर के देखिन्छ भने यस्ता थुप्रै चाहिँ पवित्र उद्देश्यहरू राखेर आम मानिसहरूलाई चाहिँ प्रलोभन पार्ने, महायज्ञ सञ्चालन गर्ने र त्यसबाट कमाएको सम्पत्ति चाहिँ कसैले वैयक्तिक हिसाबले आफ्नो लाभको निम्ति प्रयोग गर्ने एउटा यो एउटा कस्तो बनेको छ नि त अहिले हिजो आज आएर एउटा धार्मिक रूपमा चाहिँ जनताहरूलाई चाहिँ अब चाहिँ झुक्क्याउँदै आफ्नो व्यक्तिगत लाभ लिने चाहिँ एउटा फेसन नै बनेको देखिन्छ अहिले।
उनीहरूले गल्याङ नगरपालिकाको न्यायिक समितिमा महायज्ञमा सङ्कलित रकमको भौतिक पूर्वाधार कोषमा दाखिला गराउन र ठगी गरेका व्यक्तिहरूलाई कारबाही गरी पाऊँ भनी विज्ञप्ति मार्फत उल्लेख गरेका छन्। यसका साथै जिल्ला प्रहरी कार्यालय स्याङ्जामा दरखास्त जाहेरी पेश गरेको समेत विज्ञप्ति मार्फत जानकारी गराइएको छ। महायज्ञमा 1,66,40,243 रुपैयाँ सङ्कलन भएको घोषणा गरिएको थियो। सामाको ब्याजदर 10%ले हिसाब गर्दा 1,41,44,206 हुन आउँछ। सङ्कलित रकम र ब्याज समेत गर्दा हुन आउने 3,07,84,449 रुपियाँको हिसाब माग गर्दा केही दिनमा सार्वजनिक गर्ने पटक पटक प्रतिबद्धता व्यक्त गरे पनि त्यसतर्फ कुनै काम नभएपछि 2077 जेठ 13 गते गल्याङ नगरपालिकाको न्यायिक समितिमा कारबाही गराई पाऊँ भनी निवेदन दिएको सरकारवालाहरूको भनाइ छ। न्यायिक समितिबाट सोधखोज र छानबिन नभएकोले जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिन बाध्य भएको जनाइएको छ। महायज्ञ मूल आयोजक समितिका संयोजक दिलीप प्रताप खाँड, महासचिव नवीन पाण्डे तथा कोषाध्यक्ष श्याम प्रसाद बस्याल रहेको महायज्ञमा रेकर्ड भएको प्रमाणले पनि पुष्टि गर्ने सरकारवालाहरूको भनाइ छ।
महायज्ञको समापनको दिन आयोजकले एक हप्ताभित्र हिसाब सार्वजनिक गर्ने उल्लेख गरेको थियो।
रसिद भोलिका दिनसम्म हामीले जम्मा गर्नेछौँ र यसलाई करिब करिब एक हप्ताभित्र पुनः हामीले सञ्चार माध्यमबाट खबर गरेर यसै रामदीको स्थानमा सम्पूर्ण हाम्रो जुन अग्रिम 5000 तिरेर हाम्रो जुन सदस्य हुनुभएको छ, आयोजक सदस्य हुनुभएको छ, उहाँहरूलाई सञ्चार माध्यमबाट हामीले बोलाएर र पत्रकार सम्मेलन गरेर यो एक हप्ताभित्र हामीले सम्पूर्ण हिसाब किताबहरू पारदर्शी गर्नेछौँ।
हिसाब किताब सार्वजनिक नगरेको भन्दै पत्रकार सम्मेलन गरेपछि यस विषयमा आयोजकसँग सोद्धा महायज्ञ समापन भएपछि विभिन्न मितिमा समितिको बैठक बसी विक्रम सम्वत 2070 असार 8 गते महायज्ञको हिसाब सार्वजनिक गरेको आयोजकले जनाएको छ।
दर्शक महानुभावहरू, 2068 साल कार्तिक 18 गतेदेखि 25 गतेसम्म आयोजित श्रीमद् भागवत ज्ञान महायज्ञ तथा धार्मिक पर्यटन महोत्सवको हिसाब किताब आयोजकहरूले सार्वजनिक गर्न नसकेपछि चन्दादाताहरूले न्यायिक समिति गुहार्न पुगेका थिए गलेङ नगरपालिकामा। तर गलेङ नगरपालिकाको न्यायिक समितिले पनि काम गर्न नखोजेपछि अथवा चासो नदेखाएपछि उनीहरू जाहेरी लिएर जिल्ला प्रहरी कार्यालय पुगेको जानकारी प्रेस विज्ञप्ति मार्फत हिजो पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। यस विषयमा हामीले कुराकानी गर्नको लागि श्रीमद् भागवत ज्ञान महायज्ञ तथा धार्मिक पर्यटन महोत्सवका कोषाध्यक्ष श्याम प्रसाद बस्याललाई प्रत्यक्ष रूपमा टेलिफोनमा जोडेका छौँ। श्यामजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
नमस्ते, स्वागत, धन्यवाद।
श्यामजी, हुन त यहाँलाई जानकारी पनि छ होला, हामीले यहाँलाई जानकारी पनि गराएका थियौँ। हिजो मात्र केही सरकारवाला व्यक्तिहरूले प्रेस मिटिङ गर्नुभएको थियो र प्रेस विज्ञप्ति मार्फत हामीलाई जानकारी पनि गराउनु भएको थियो। मैले यहाँलाई थोरै मात्रामा फेरि पनि जानकारी गराउन चाहन्छु। 2068 साल कार्तिक महिना 18 गतेदेखि 25 गतेसम्म स्याङ्जा जिल्ला साबिक मालुङ्गा गाविस वडा नम्बर 6 हाल गलेङ नगरपालिका वडा नम्बर 1 स्थित स्याङ्जा र पाल्पा जिल्लाको सङ्गम स्थान रामनदी धाममा रामदी धाम राम्दी श्रीमद् भागवत सप्ताह महायज्ञ तथा धार्मिक पर्यटन महोत्सवबाट सङ्कलित रकमको ठगी भएकोमा जिल्ला प्रहरी कार्यालय स्याङ्जामा जाहेरी दरखास्त पेश गरी यहाँहरूलाई यस जाहेरी दरखास्तको व्यवहार जानकारी गराउन उपस्थित भएका छौँ भनेर हामीलाई प्रेस विज्ञप्ति आएको छ र प्रेस विज्ञप्ति मार्फत हिजो पनि पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। यहाँहरूलाई ठगीको आरोप छ जहाँ महायज्ञ गर्नुभएको थियो।
हजुर, अब यो निर्भीक सर बोल्नुभयो होइन?
हजुर
अब निर्भीक सर, अब यो के हो भने हेर्नुहोस्, अब हामीले 2068 सालमा रामदीमा महायज्ञ गऱ्यौँ, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ तथा धार्मिक।
हजुर
अब यो चाहिँ त्यहाँका स्थानीयवासी नभएर एकजना हामीलाई चाहिँ बाहिर साथीले यहाँ चाहिँ महायज्ञ गर्नु पर्यो, दिलीप सर अध्यक्ष भइदिनु पर्यो, श्याम बस्यालजी कोषाध्यक्ष भइदिनु पर्यो लगायत त्यहाँका साथीहरू उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सोरी चाहिँ सहसचिव अनि लगायतको पदमा उहाँहरू बस्नुभयो, सदस्य पदमा बस्नुभयो।
हजुर
र हामी चाहिँ म बाहिर थिएँ, फोन गरेर तपाईँलाई कोषाध्यक्षमा राखिएको छ भन्नुभयो, त्यसरी नै दिलीप सरलाई पनि अध्यक्षमा राखिएको छ भन्नुभएको रहेछ।
हजुर हजुर
यसरी हामीले चाहिँ महायज्ञमा अब यो चाहिँ पुण्य कार्यमा हामीले चाहिँ त्यो पद चाहिँ सहर्ष स्वीकार्यौँ र थोरै दिनको मात्रै त्यो चाहिँ तयारीले महायज्ञ चाहिँ शुभारम्भ भयो दिनमोहन पोखरेल ल्याएर।
हजुर हजुर
र महायज्ञको चाहिँ तपाईँको चाहिँ यो प्रारम्भदेखि अन्तिम दिनसम्म खासै धेरै पैसा उठ्न सकेन त्यहाँ।
हजुर
हामीले चाहिँ मान्छे लान पनि तपाईँको चाहिँ स्याङ्जाको बयरघारीदेखि अनि पाल्पाको चाहिँ तानसेनदेखि मान्छे हामीले ट्रान्सपोर्टेसन गरेर ल्याएका थियौँ। ठुलो रकम त्यहाँ खर्च भएको थियो, किनभने अब त्यहाँ काम गर्ने मान्छेहरू पनि बाहिरका हुनुहुन्थ्यो, त्यहाँ चाहिँ तयारी गर्ने मान्छेहरू पनि बाहिरका हुनुहुन्थ्यो, स्थानीयको एकदमै थोरै मात्रामा सहभागी थियो। पाल्पा पारिपट्टि खानी डाँडा, खानी छाप लगायत चाहिँ पिपल डाँडा लगायतका ठाउँबाट चाहिँ स्थानीय चाहिँ विद्यार्थीहरू, मालुङ्गाका विद्यार्थी भाइहरू लगायतको उपस्थिति थियो। त्यहाँ खासै रामदीमा सानो बजार त्यो भएर पनि होला त्यहाँ चाहिँ ठुलो हामीले अपेक्षाकृत अन्यत्रको जस्तो चाहिँ यज्ञमा जस्तो हामीले चाहिँ मान्छेको सहभागिता त्यहाँबाट जुटाउन सकेका थिएनौँ। उहाँहरू व्यापार व्यवसाय पनि गर्ने मान्छे भएको भएर होला। हामीले जिम्मा लिइसकेको अन्तिम समयमा चाहिँ आएर थोरै पैसा मात्र उठ्ने भयो भनेर पण्डितजीले हामीलाई गाली गरे आगरे गर्ने, जुनसुकै पण्डितले पनि धेरै पैसा उठाउन बल गर्ने। अनि त्यसपछि अन्तिममा भाइ साथीहरूलाई टेलिफोन गरी गरी हामीले लगभग 1 करोड 75 लाख रुपियाँ जति त्यहाँ
हजुर
उठायौँ मतलब टेलिफोनमा फोन गऱ्यौँ, हजुर दिनु पऱ्यो, हुन्छ मैले दिउँला भन्ने, कन्भिन्स गर्ने। अब क्यास लिने होइन, कन्भिन्स मात्रै गर्ने उहाँहरूलाई चाहिँ बोलिदिने।
1 करोड 75 लाख क्यास उठेको थियो अथवा के थियो?
1 करोड 75 लाख रुपियाँ क्यास त कहीँ पनि यज्ञमा उठ्दैन, त्यो बोल पबल गरेको रकम।
हजुर
हामी कहाँ पैसा चाहिँ त्यहाँ लगभग लगभग 60 लाखको हाराहारीमा पैसा उठेको थियो।
हजुर
1 करोड 24 लाख समथिङ चाहिँ हाम्रो बाँकी थियो।
हजुर
तपाईँको चाहिँ 51 लाख रुपियाँ समथिङ चाहिँ हाम्रो त्यति बेलै तत्कालीन अवस्थामा 51 लाख समथिङ चाहिँ खर्च भएको छ। 1 करोड 24 लाख रुपियाँ बाँकी छ। 15 लाख रुपियाँको 15,90,000 लगभग 16 लाखको जग्गा हो। अनि बाटोको चेक भनेर जो जो साथीहरूले चेक दिनुभयो त्यो नसाटिएका चेकहरू पनि हामीसँग थिए र छन् अहिले पनि। त्यसरी चाहिँ त्यो निर्माण सम्पन्न भयो। यज्ञ सम्पन्न भए पश्चात हामीले 5-6 महिनासम्म त्यसका तयारीहरू उहाँ पाल्पादेखि च्याङ्जासम्मका सबै साथीहरूसित पैसा भुक्तानी दिने अनि भुक्तानी दिनुपर्ने साथीहरूलाई भुक्तानी दिने कामहरू गर्दा गर्दा हामीले चाहिँ सक्दै सकेन, सम्भवै भएन, सबै भुक्तानी दिन सम्भव पनि भएन।
हजुर।
यज्ञको चाहिँ हिसाब किताबै निकाल्न नसक्ने कि भन्ने परिस्थितिमा हामी पुगेपछि हामीले अलिकति समय लगाएर फेरि हामीले फुल अडिट गरेर जानुपर्छ भनेर 2070 साल 69 साल कार्तिक 18 गते नै हामीले फेरि एउटा मिटिङ बस्यौँ। त्यो मिटिङले चाहिँ तुरुन्तै हामीले यो हिसाब पार के अरे यो चाहिँ पब्लिसिटी गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। त्यसमा पनि हामीले सकेनौँ र 2070 साल जेठ 26 गते हामीले तत्कालीन अवस्थामा अडिटर हाम्रो चाहिँ लेखा परीक्षक कृष्णप्रसाद डुम्रेलाई हामीले जिम्मा लाएर हामीले चाहिँ यो अडिट गऱ्यौँ। र अडिट गरेपछि 2070 साल जेठ 26 गते चाहिँ हामीले एउटा चाहिँ सानो मिटिङ गऱ्यौँ र त्यो मिटिङले असार 8 गते हामीले चाहिँ यो पब्लिसिटी गर्ने, पब्लिकलाई बाँड्ने भनेर चाहिँ हामीले चाहिँ निर्णय गऱ्यौँ। त्यो निर्णय अनुसार 2070 साल असार 8 गते हामीले चाहिँ पब्लिकमा यो चाहिँ सार्वजनिकरण गरेका छौँ। त्यहाँ चाहिँ हामीले चाहिँ पत्रकारको चाहिँ जिम्मा हामीले चाहिँ तत्कालीन अवस्थामा एक महायज्ञको बेलामा वालिङको एउटा पत्रिकालाई दिएका थियौँ। प्रदीप कोइरालाजी त्यसको चाहिँ त्यो पत्रकारको चाहिँ पत्रकारिताको चाहिँ संयोजक हुनुहुन्थ्यो। सबै मिडियाको उहाँले ह्यान्डलिङ गर्नुहुन्थ्यो, उहाँलाई बोलाएका थियौँ। दुई चारजना पत्रकारहरू पनि उपस्थित हुनुहुन्थ्यो। को को उपस्थित हुनुभयो, को को हुनु भएन भन्ने कुरा हामीले माइन्युटै हेर्नुपर्छ। हामी चाहिँ माइन्युट छ।
श्यामजी, मैले यहाँलाई फेरि पनि रोक्न चाहेँ।
बकाइदा
यहाँनिर 2070 साल असार 8 गते शनिबारका दिन यहाँहरूले चाहिँ त्यो हिसाब किताब सार्वजनिक कार्यक्रम भनेर मिटिङ पनि बस्नु भएको छ, माइनेटिङ पनि हामीसँग छ। यहाँले भने जस्तै केही पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ, तर यहाँहरूले चाहिँ प्रस्तावहरूमाथि छलफल गरी निम्न निर्णय पारित गरियो भन्नुभएको छ, तर माइनेटिङमा चाहिँ उपस्थित मात्रै देखिएको छ। यसकारण पनि स्पष्ट हुन सकिएको छैन, स्पष्ट पारिदिनु।
यो विषयमा के हो भने तपाईँले माथि चाहिँ हेर्नुहोस्, तपाईँले पनि त्यो लेख पढ्नु भएको रहेछ। आज मिति 70 साल असार 8 गते हिसाब सार्वजनिकरण कार्यक्रम भनेर त्यो यो माइन्युट उठाउने सहसचिव हुनुहुन्थ्यो। त्यति बेला चाहिँ महासचिव उपस्थित हुनुहुन्थेन, सचिव पनि उपस्थित हुनुहुँदैन छ।
हजुर
सहसचिवले चाहिँ उठाएको हुनाले यो चाहिँ यो सचिव र सहसचिव उपस्थित हुनुहुन्छ, महासचिव उपस्थित हुनुहुन्न त्यो मिटिङमा। उहाँहरूले चाहिँ माथि नै हिसाब सार्वजनिकरण कार्यक्रम भन्नुभएको छ। त्यसपछि तल माइन्युट लेख्नु जरुरी रहेन। त्योभन्दा अघिल्लो मिटिङमा हामीले यहाँ प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा श्रीमद् भागवत सप्ताह ज्ञान धार्मिक पर्यटन महोत्सव 2068 को लेखा परीक्षक कृष्णप्रसाद डुम्रेबाट प्राप्त लेखा परीक्षक प्रतिवेदन सर्वसम्मत खारिज गर्ने भनेर हाम्रो बहुमतले निर्णय गरेको छ।
हजुर
भनेपछि तल पछाडिपट्टि त त्यो चाहिनै चाहिएन नै। जतिखेर पनि एउटै कुरालाई निर्णय गरिरहनु पर्ने त जरुरी त भएन। अगाडि नै निर्णय गरेको छ। जेठ 26 गतेकै निर्णयमा त्यो लेखा परीक्षकले दिएको प्रतिवेदन पास गरेको छ। असार 8 गते प्रतिवेदन प्रस्तुत भएको छ। 70 जनाभन्दा बढीले यहाँ साइन गर्नुभएको छ।
हजुर
यसको हिसाब किताब सचिवालयमै थियो। मैले हिजो मात्रै पत्रकार सम्मेलन भएपछि मैले सचिवालयका हाम्रो चाहिँ यो संरक्षक गुरु चाहिँ सित लिएर आएको मैले यो कुरा यो चाहिँ मैले पनि हिजो मात्रै फोटोकपी गरेको छु। उहाँसितै थियो यो सचिवालयमै हामीले जिम्मा लगाएका थियौँ। हाम्रो चाहिँ कौशिक गुरुजी हुनुहुन्छ त्यहाँको यो यज्ञ संरक्षक पूर्ण बस्ने कौशिक गुरुजीलाई चाहिँ मैले जिम्मा लगाएको थिएँ। उहाँले पहिला त म छैन होला भन्नुभयो, किन नआउने गुरु भनेर म तुरुन्तै गएर हेर्दा त्यहीँ रहेछ। उहाँले सुरक्षित राख्नुभएको रहेछ। त्यो सुरक्षित राखेको मैले फोटोकपी गरेर लिएर आएको छु। अहिले मसिनै यो छ। अहिले म त हजुरले फोन गर्दा म बाहिर छु, तर पनि मैले घरमा सुरक्षित रूपमा राखेको छु। 10 वर्षभन्दा अगाडिको कुरा हो। यो राजनीतिक प्रतिशोधका कारणले भएको जस्तो मैले देखेको छु। उहाँहरूले जसले चाहिँ निवेदन हाल्नुभयो त्यो निवेदनहरू दाता नै हुनुहुन्न। उहाँहरू दाता को हो? हामीले निश्चित रूपमा त्यो यज्ञ जुन उद्देश्यका साथ गरेका थियौँ त्यो उद्देश्य प्राप्ति गरे कि गरेन भन्ने कुरा हामीले पनि चाहिँ मनन गरेका छौँ। हामीले निर्माण समिति गठन गरेका छौँ।
हजुर
निर्माण समितिको जिम्मा चाहिँ मणिप्रसाद बस्याललाई हामीले लगाएका छौँ।
हजुर श्यामजी, म निर्माण कार्यमा आउँछु, म बिस्तारै त्यहाँ पनि आउँछु। तपाईँहरूले जुन अहिले प्रस्तावको कुरा गरिरहेका छौँ, माइनेटिङ जुन असार 8 गते 70 सालको असार 8 गते यहाँहरूले चाहिँ प्रेस संयोजक प्रदीप कोइरालालाई जुन जिम्मेवारी दिनुभएको थियो, यो माइनेटिङमा हामीसँग भएको माइनेटिङमा चाहिँ उहाँको नाम देखिँदैन। यद्यपि यहाँहरूले सार्वजनिक गरेको पनि भन्नुभएको छ र सँगसँगै यतिका वर्ष पछाडि फेरि आय व्यय सार्वजनिक हुन सकेन भनेर किन पब्लिकमा आवाज आयो, किन प्रेस मिटिङ गर्नुपर्ने अवस्था किन आयो होला?
यो कुरा अब हजुर पत्रकारजीलाई पनि थाहा छ।
या यहाँहरूले भनौँ त्यही आफ्ना समितिमा मात्रै जानकारी दिनुभयो, बाहिर दिनु भएन कि?
अब यो कुरा यस्तो हजुरको चाहिँ 70 जना मान्छे त्यहाँ उपस्थित हुनुहुन्छ होइन।
हजुर
अब मान्छेहरूले कतिपयले पैसा दिनुभयो, क्यास दिनुभयो, जोसित परिचित हामी थिएनौँ, परिचित थियौँ उहाँसित हामीले चाहिँ पैसा उठाउन सम्भव भयो। 60 लाख रुपियाँ नगद उठ्यो, 51 लाख रुपियाँ चाहिँ अन्यत्र जग्गामा पनि मैले हेरेको छु, हाम्रो बढी खर्च भयो कि भन्दाखेरि लगभग लगभग मिल्दोजुल्दो नै खर्च भएको रहेछ। 51 लाख रुपियाँ दाम चाहिँ खर्च भयो। अरू पैसाले सामान्य त्यहाँ निर्माण समिति गठन गरेर हामी जान खोजिरहेका थियौँ। अब बाँकी रहेको पैसा त त्यही छ नि, 1 करोड 25 लाख रुपियाँ त्यही छ।
हजुर
अब अहिले 9-9 वर्षपछि 10-10 वर्षपछि राजनीतिक प्रतिशोधले हो अथवा अन्य कुराले हो, उहाँ सरोकारवाला व्यक्ति पनि हुनुहुन्न जसले यो कुरा उठाइराखेको छ, जसले त्यहाँ चाहिँ दानदाता पनि हुनुहुन्न।
हजुर
अचम्म लागेको छ कि कसरी कुरा उठ्यो। हामीले चाहिँ ठगी गर्ने भए त तपाईँको चाहिँ मेरो त्यति बेला तत्कालीन अवस्थामा म तपाईँलाई मेरो आफ्नो व्यक्तिगत जीवनी बताउन चाहन्छु।
हजुर
तत्कालीन अवस्थामा मेरो बच्चा बच्ची पनि म एकदम ऊर्जाका साथ मैले चाहिँ भागवत चाहिँ यो यज्ञमा मेरो घरको यज्ञ जस्तो चाहिँ उपस्थिति जनाएको थिएँ।
हजुर।
हरेक दिन हरेक बिहान त्यहाँ पुग्थेँ, हरेक साँझ चाहिँ 12-1 बजे घरमा आउँथेँ। श्रीमद् भागवत महायज्ञ लाउँदा मेरो घरको महायज्ञ तर जस्तै मैले खटेको थिएँ, मैले धेरै यज्ञ मेरो घरमा पनि लगाएको छु। त्यसबाट एक पैसा पनि हामीले लिने, त्यहाँ वालिङका चाहिँ अहिलेका मेयर साहबले लिने, तत्कालीन हाम्रो अध्यक्षले लिने अथवा श्याम बस्यालले लिने अथवा अन्य कसैले पनि लिने, कुनै प्रमाणित बेगरै यस्तो खालको आरोप लाउने, मिथ्या आरोप लाउने र मिडियामा चाहिँ हाइलाइट गर्ने काम जुन गरिएको छ अहिले चाहिँ हो। हामी पनि राजनीतिक रूपमा कहीँ कतै छौँ होला, राजनीतिक रूपमा भएको कारणले कुनै कसैको कुनै कुरालाई घटनालाई लिएर डाइभर्ट गर्नलाई गरिएको कुरा हो, यो केही पनि होइन। यो चाहिँ हामी चाहिँ चुनौती दिन चाहन्छौँ, हामी चाहिँ एक एक हिसाब छौँ, हामीसित हिसाब लान सक्नुहुन्छ। मिडियाकर्मीलाई हामी welcome गर्दैछौँ, हामीले फेरि पनि दोस्रो प्रेस मिट गर्दैछौँ, यहाँहरूलाई हामी यहाँ फेरि पनि welcome गर्न चाहन्छौँ। आउनुहोस्, हाम्रा भएका सबै कुराहरू हजुरहरूले लिन सक्नुहुनेछ। यो कुनै पनि यो मिथ्या आरोप झुट्टा आरोप लगाएर फेसबुकबाजी गरेर मिडियामा गरेर मिडियाप्रतिको अविश्वासलाई गुमाइदिन हुँदैन। हामीले मिडियालाई एकदम विश्वास गरेका छौँ, मिडियाको विश्वास सर्वत्र विश्वास हो। त्यस कारणले यसलाई अन्यथा नलिइकन हामीले चाहिँ दोस्रो प्रेस मिट गर्ने कुरामा पनि यहाँहरू सहभागी हुनुपर्छ। हामी कुनै पनि हालतमा यो चाहिँ स्वीकार्य छैन, स्वीकार्य हुँदै हुँदैन। हामीले चाहिँ 51 लाख रुपियाँ खर्च भएको छ, हामी चाहिँ अडिट रिपोर्ट छ, अडिट चाहिँ उहाँसित लाइसेन्स भएको अडिट प्राप्त लाइसेन्स प्राप्त चाहिँ अडिटर हो कृष्ण प्रसाद डुम्रे। उहाँले चाहिँ हो निश्चित रूपमा तपाईँका त्यहाँ दुईवटा उद्देश्य थियो, एउटा चाहिँ त्यहाँ भौतिक निर्माणका थियो, एउटा चाहिँ त्यहाँ जहाँ कहीँबाट मरेर ल्याएका विकास बनेर बसेका उहाँहरूलाई पनि स्वर्गमा बास होस् भनेर हामीले यज्ञ गरेका थियौँ। त्यहाँ भौतिक संरचना निर्माण गर्ने कुरा पनि थियो।
श्यामजी, यहाँले भौतिक संरचनाको कुरा गर्दै गर्दाखेरि करिब 10 वर्ष हुन लागिसक्यो।
भौतिक संरचना निर्माण गर्ने अलिकति
अब राजनीतिक प्रतिशोध के थियो उहाँहरूको त्यो हामी जान्दैनौँ, तर आम नागरिकको प्रश्न यो पनि हो कि 10 वर्षको अवधिमा चाहिँ काम हुन नसक्या त हो नि त।
हो, यहीँनिर म छु। 10 वर्षसम्म हामीले हाम्रो काम भनेको के हो? हामी बाहिरका मान्छे, म गल्याङको मान्छे हो, दिलीप प्रताप खाँड वालिङको मान्छे हो। त्यहीँका वार्ड नम्बर 1 खास गरेर मालुङ्गा निवासी, खास गरेर पारी चाहिँ रामदी पारी रामदी वारीका महानुभावलाई समेटेर हामीले चाहिँ निर्माण समिति गठन गऱ्यौँ। अहिलेको नगरपालिका निर्माण भए पश्चात निर्वाचित नगरपालिकाका पदाधिकारीज्यूहरू गएर अब चाहिँ त्यहाँ एउटा प्रोग्राम गरेर अब तपाईँहरूको कुनै पनि निर्माण समिति यहाँ छैन, कुनै पनि वृद्धाश्रमको समिति छैन, कुनै पनि यो चाहिँ यो रामनदी धामसित सम्बन्धित कुनै पनि चाहिँ समिति छैन। आजदेखि समिति विघटन भयो भनेपछि उहाँहरू ब्याग हुनुभएको छ।
हजुर।
त्यस कारणले यो चाहिँ आफैले चाहिँ ब्याग पनि गराउने, आफैले चाहिँ काम भएन पनि भन्ने, अथवा आफैले के गर्ने, यो त हामीले बुझ्न पनि सकेका छैनौँ। यो तपाईँहरूले गर यो जसरी चाहिँ हिजो पत्रकार सम्मेलन भयो, हामी त एउटा खालको खुसीको क्षणमा छौँ कि हामी बेलैमा क्लियर हुने भयो। यो त दसौँ वर्षपछि उठेको भयो। अझै चाहिँ हामी चाहिँ दुविधा मान्छे, जनताले चाहिँ आफ्नो अधिकारबाट सूचीकृत हुने कुरा पनि रोकिन सक्थ्यो। हामी चाहिँ यत्रो कुरा खेपिरहेको छौँ, हामीलाई यो कुरा थाहै थिएन।
हामी त त्यहाँ निर्माण एउटा चाहिँ यज्ञ गऱ्यौँ, हामी पाहुनाको रूपमा गएर यज्ञ गऱ्यौँ, त्यहाँको स्थानीयलाई निर्माण समितिको जिम्मा लायौँ। यदि कसैले पैसा तिर्नु भएन, म बोलेको होइन भने हामीलाई खबर गर्नुहोस्, चाहे भने अब तपाईँहरूलाई जिम्मा लायो भनेर कार्यालयमा चाहिँ कृष्ण पन्थीजीलाई जिम्मा लायौँ, खाता पत्र चाहिँ कौशिक महाराजजीलाई जिम्मा लायौँ र अध्यक्ष चाहिँ निर्माण समितिको अध्यक्ष मणि बस्यालजीलाई बनाएर त्यहाँ एउटा कमिटी नै गठन गरेर हामीले हिँडेका छौँ। त्यो हामीले के गल्ती गरेौँ त? हामीले गल्ती त केही पनि गरेका छैनौँ नि। उहाँहरूले निर्माण समिति विघटन गरिदिने, निर्माण समितिलाई काम गर्न नदिने, त्यसपछि निर्माण समितिले काम गर्न लागेको थियो नि त। त्यहाँ चाहिँ तपाईँको चाहिँ गेट बनाएको छ निर्माण समितिले, त्यहाँ पुरानो चाहिँ गौशालालाई मर्मत गरेको छ, नयाँ गौशाला तलपट्टि वृद्धाश्रममा तल बनाएको छ। एउटा खालको चाहिँ त गरेको थियो नि। 25 लाख रुपियाँ त एउटै परिवारले बुटो गरेर बोल्नु भएको छ, उहाँहरूले घरेरी खोज्नु भएको छ, नगरपालिकाले घरेरी देखाइदिन्न, वडाले घरेरी देखाइदिन्न, अनि त काम रोकिन्न, अवरुद्ध हुन्न। एकातिरबाट पिएचडी गर्ने, एकातिरबाट हल्ला गर्ने।
निरन्तरताको प्रयास पनि त हुनुपर्ने थियो। तपाईँहरूले जिम्मेवारी दिए पनि यहाँहरूले निगरानी राख्नुपर्ने थियो, त्यो त नभएको देखिन्छ नि।
निगरानी हामीले राखेका हौँ, हाम्रो हातमा केही पनि छैन, कुनै पनि तह हाम्रो हातमा छैन। वडाले पनि हामीलाई सिफारिस दिन्न। मैले चाहिँ एउटा ठुलो मूर्ति ल्याएर राखौँ भनेर मैले नगरपालिकामा पटक पटक गएको छु। मलाई हाम्रो गल्याङ नगरपालिकाका प्रमुखज्यूलाई सोध्न पनि हुन्छ, हजुर अरूलाई पनि सोध्न सक्नुहुन्छ। हामी पटक पटक त्यहाँ गएका छौँ, एउटा ठुलो मूर्ति राखौँ भन्दा त हामीले पाएका छैनौँ। तपाईँको त्यहाँ भौतिक निर्माणका कुरामा चाहिँ हामीले भनेको हुँदैन। नगरपालिकाको चाहिँ चाहिन्छ, हामी विपक्षी दलका भयौँ, हामी त्यहाँको स्थानीय चाहिँ हिजो चाहिँ त्यहाँ यज्ञ गरेको हिसाबले पनि हामी गयौँ, त्यो कुरा पनि हुँदैन। मैले के भन्न चाहन्छु भने जति पैसा बाँकी छ कसैले तिरेन भने त्यसको दायित्व हामीले लिएर हामी घचघच्याउँछौँ।
कति पैसा उठाउन बाँकी छ त? त्यसो भए
निर्माण त स्थानीयले नै गर्नुपर्छ निर्विकजी,
51 लाख तपाईँहरूले खर्च गर्नु भएको छ भने अब पैसा चाहिँ कति छ त्यसो भए?
पैसा त
झन्डै झन्डै तपाईँको 1 करोड 24 लाख त तपाईँहरूको उठाउनै बाँकी छ तपाईँले भन्नुभएको छ।
1 करोड 24 लाख रुपियाँ उठाउन बाँकी छ।
उठाउने चाहिँ कसले?
उठाउन बाँकी भनेपछि तपाईँको बाटोको चेक पनि पर्छ त्यसमा, नगद मौजात पनि पर्छ त्यसमा।
हजुर
नगद मौजातको केही पैसा चाहिँ निकासा गर्नुभएको छ होइन, अनि चाहिँ 6-7 लाख रुपियाँ कति चाहिँ उहाँले निकासा गर्नुभएको छ।
हजुर
6-7 लाख रुपियाँ चाहिँ बाटोको चेक छ। बाटोको चेक भनेको चेक दिनुभएको तर नसाटिएको। अरू पैसा चाहिँ लगभग 1 करोडभन्दा बढी पैसा चाहिँ उठ्नै बाँकी छ।
हजुर, कहिले उठ्छ, कसले उठाउँछ त त्यो पैसा?
हामी त्यसका त्यो पैसा निर्माण समितिलाई जिम्मा लगाएका छौँ। त्यहाँ अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष बनाएका छौँ। मैले 2-3 जनाको नाम लिन पनि सक्छु, अध्यक्षको नाम लिन सक्छु। अध्यक्षज्यू, कोषाध्यक्ष समथिङ पाण्डेजी हुनुहुन्छ, अनि कोषाध्यक्ष समथिङ श्रेष्ठ हुनुहुन्छ, सचिव चाहिँ पाण्डेजी हुनुहुन्छ, कोषाध्यक्ष पारीको राखेका छौँ, अध्यक्ष वारीको राखेका छौँ, सचिव पनि वारीको राखेका छौँ। त्यसरी मिलाएर वारीपारीको निर्माण समिति गठन गरेर हामीले हिजो पनि व्यक्ति गर्दा पनि वारीपारी मिलाएर गरेको, अहिले पनि निर्माण समिति गठन गरेर वारीपारीको गरेको। त्यस कारणले यो एकदमै मिथ्य कुरा हो, हामीमाथि लगाएको मिथ्य आरोप हो। यो कुरा सत्य साबित हुँदै हुँदैन, किनभने हामीले त एउटा चाहिँ महायज्ञमा हिजो दिलीप प्रताप खाँडको ठुलो
यहाँहरूलाई अर्को आरोप त के पनि छ भने धर्मको नाममा ठगी पनि गर्यो भन्ने आरोप छ नि।
आरोप कसले कहाँ के लगायो भन्ने कुराको पछि लाग्ने होइन। तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ दिलीप प्रताप खाँडको कान्छा बुवाले गएर त्यहाँ त्यत्रो ठुलो राधाकृष्णको मन्दिर बनाउनु, के त्यति बेला ठगी थियो? हामीले त एउटा सेवा गर्न गएका हौँ, सेवा गर्न गएका हौँ। त्यहाँको निर्माण समितिलाई काम गर्न नदिने, त्यहाँ चाहिँ निर्माण गर्न नदिने, पैसा उठाउन लागेको मान्छेहरूलाई त्यहाँ अवरुद्ध गराएपछि निर्माण नगरिकन कसरी पैसा उठाउने? निर्माणमा हामीलाई नगरपालिकाले पर्मिसन दियो, हामी भोलिदेखि सहयोग गर्छौँ निर्माण समितिलाई। निर्माण समिति एक्टिभली लाग्छ, तपाईँहरूले गराइदिनु
अब श्यामजी त्यसो भए अब निर्माण समितिलाई जिम्मा दिए पनि अब पैसा बाँकी रकम उठाउनको लागि त यहाँहरूको दायित्व पनि हो। यहाँहरू त्यसरी जिम्मेवारी दिएर पन्छिन त मिल्दैन नि, होइन र?
हो। निश्चित रूपमा दायित्व हाम्रो हो, तपाईँहरूले प्रयास गर्नुहोस्। उठेन भने, दिन्नौँ भन्यो भने, अनि चाहिँ छैन भन्यो भने जस्तो हामी चाहिँ त्यसको लागि पटक पटक हामी ताकेता गर्छौँ र जिम्मा लागेका पैसाहरू उठाउँछौँ भनेर हामीले भनेकै छौँ। निर्भीकज्यू, उहाँहरूलाई भनेकै छौँ, तपाईँहरू प्रयास गर्नुहोस्, तपाईँहरूले अत्यन्तै ठुलो प्रयास गर्नु, किन तपाईँहरूले स्थानीयलाई नै यो यज्ञ भनेको हामीलाई तपाईँहरूले एउटा देखाउने मोहराको रूपमा बनाउनु भयो, देखाउनु भयो। हामीले 1 करोड 70 लाख 75 लाख रुपियाँ त हामीले देखाइदियौँ। अब हामीले उठाउने कुरामा हामीले प्रयास गर्छौँ, तर काम गर्नुहोस्, तपाईँहरूले माग्नुहोस्। तपाईँहरूले माग्दा हामीले होइन छैन, बिति होइन, बोलेको होइन भन्नुभयो भने हामी जान्छौँ भनेर भनेका त्योबाट त हामी कहिले पनि पन्छिन्नौँ। म अनुरोध गर्छु यही मिडिया मार्फत गल्याङ नगरपालिकालाई, वडालाई, वार्ड नम्बर 1 का अध्यक्षज्यूलाई, गल्याङ नगरपालिका प्रमुखज्यूलाई म अनुरोध गर्न चाहन्छु, उहाँहरूले हामीलाई यो बाटो देखाइदिनु, ठाउँ देखाइदिनु, हामी निर्माण समिति एक्टिभ गर्छौँ र यो पैसा यहाँहरूकै निर्देशनमा, यहाँहरूकै सल्लाहमा, यहाँहरूसितकै हातमालोमा हामी रामनदी धामको विकासमा हिजो जसरी एउटा चाहिँ उत्साहका साथ लागेको त्यही उत्साहका साथ काम गर्न हामी आतुर छौँ।
त्यही आतुरताका साथ हामी यहाँ हँसै भैँसी गरेर जान तयार
यानि कि यदि नगरपालिकाले त्यो जग्गा उपलब्ध गराइदियो भने सब व्यवस्थापन गर्ने घाट पनि यहाँहरूले निर्माण गर्नुहुनेछ।
तपाईँको 3 लाख दर शवदाह निर्माणका लागि हो। कतिपय साथीहरूले 1,36,000को दरले दिनुभएको छ, त्यो पैसा पनि उठेको छैन। त्यो शवदाह निर्माणका लागि हो। तपाईँको त्यहाँ व्यवस्थापन गर्नलाई तलसम्म अहिले चाहिँ तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, गण्डकीको सिरो बढी पर्छ, गण्डकी अलिकति ओह्रालो ल्याएर धारा माथिबाट पाइप ल्याएर धारा बनाउनु भनेको एक त पैसा बोलेको धेरै साथीहरू हुनुहुन्छ, कतिपय साथीहरूलाई पैसा बोलेको पनि थाहा छैन। यहाँ साथीहरूको विश्वासमा बोलिएको छ, बोलेको पैसा जति उठ्दैन। नेपाल अधिराज्यमा दसौँ हजार चाहिँ यस्ता चाहिँ महोत्सवहरू भयो भने चाहिँ के अरे धार्मिक महोत्सवहरू भयो भने कुनै पनि धार्मिक महोत्सवमा 100मा 100 पहिल्यै पैसा उठ्दैन, पछि ढाके गएर पैसा उठ्ने हो। रामनदी धामको त छैन, रामनदी धामको अलिकति ढिलो भयो होला, 9-9 वर्ष लाग्यो होला, त्यसमा किन 9 वर्ष लाग्यो, किन ढिलो भयो भन्दाखेरि त्यहाँ यज्ञ गर्ने मान्छे बाहिरका थिए, त्यहाँका चाहिँ पब्लिक तात्नु पऱ्यो, त्यहाँका पब्लिकले हामीलाई घचघचाउनु पऱ्यो। अहिलेसम्म हिसाब मागेर हामीले नदिएको भन्ने कुनै पनि
ठिक छ श्यामजी, यहाँहरूलाई घचघचाउन हामीले पनि प्रयास गर्नेछौँ, काम किन भएन सोध्नेछौँ, त्यहाँका स्थानीयहरूले पनि घचघचाउलान्। अब कुरा गरौँ, यहाँहरूसँग पैसा चाहिँ अहिले कति छ?
हामीसित नगद पैसा अहिले चाहिँ छैन, मैले ब्याङ्कमा पनि हेरेको छैन। हामीले ब्याङ्कको त्यति बेला निर्माण समितिले ब्याङ्कमा चाहिँ यो चाहिँ रेडियो टेलिभिजनमा हामीले प्रचार पनि गरेका छौँ, पैसा जम्मा गर्नु भनेर मलाई एक दुईजना साथीहरूले हामीले जम्मा गरेका छौँ मलाई हिजो भन्नुभएको थियो। आज शुक्रबार मैले हेर्न भ्याइनँ, म आइतबार मात्रै हेर्छु। निर्माण समितिले सबै पैसा निखारेर काम गरेको 7 लाख रुपियाँ समथिङ थियो। अब त्यहाँ कति पैसा छ मैले हेर्नै पर्छ नि, हेरेपछि मैले यो कुरा फेरि यहाँलाई सक्छु।
मैले यहाँलाई हजुर, मैले यहाँलाई अर्को पनि के जानकारी गराउँछु भने प्रेस विज्ञप्तिमा भनिएको छ कि महायज्ञको समापन भएको अघिल्लो दिनसम्म उठेको रकम 1,66,40,283 रुपियाँ थियो होइन। त्यसको ब्याज चाहिँ 1,41,44,206, यानि कि टोटल गरेर अक्षय रुपियाँ 3,07,84,449 हुन्छ। त्यसको चाहिँ हामीलाई आय व्यय चाहिन्छ भनेको छ नि प्रेस विज्ञप्तिमा, यहाँले हेर्नु पनि भएको छ होला।
सुन्नुहोस्, म यही कुरामा छु, निर्देशजी, यही कुरामा छु कि 1 करोड 66 लाख होइन, 1 करोड 75 लाख हो।
हजुर
उहाँहरू नदुखी हुन्छ। 1 करोड 75 लाखको हिसाब हामी दिन्छौँ, आजै दिन्छौँ, राति 12 बजी पनि दिन्छौँ, दिउँसो पनि दिन्छौँ, झुक्किनु पर्दैन।
हजुर
तर जो मान्छेलाई रामजीको महायज्ञको यज्ञको बारेमा ए पनि थाहा छैन, जो मान्छे त्यहाँ उपस्थिति भएन, मान्छे हिजोको यज्ञमा मतलबै गरेन, महायज्ञ भन्ने धार्मिक स्थल भन्नेको विषयमा उहाँले मतलबै राख्नुहुन्थेन, उहाँको सिद्धान्त नै दिन्थेन, त्यो मान्छेले अहिले पैसा उठाइराख्नु भएको छ कि हामी चाहिँ यो चाहिँ रामनदी धाममा यति पैसा उठ्यो उठेको छ, त्यस्तै 75 लाख रुपियाँ उठेको छ, 51 लाख रुपियाँ खर्च भएको छ, 8 लाख रुपियाँ दाम चाहिँ 7,70,000 समथिङ दाम चाहिँ ब्याङ्कमा छ, 7,37,000 समथिङ दाम चाहिँ ब्याङ्कमा छ, थियो तत्कालीन अवस्था निर्माण समितिले झिकेको छ।
हजुर,
त्योभन्दा पछिको अवस्थामा अब चाहिँ 1 करोड 1.25 करोड रुपियाँ दाम हामीले चाहिँ त्यहाँ उठाउनु पर्ने जस्तो उठाउने दायित्व त्यहाँको कर्मचारी लगायतको सबै कार्य समितिको हो। तर त्यति बेला 1 करोड 66 लाख क्यास उठेकै उठेन, त्यो कुरा जान्दै नजानिकन अनि मिडियालाई भ्रममा पार्ने, भ्रममा पार्ने, ब्याङ्कमा लगेर राखेका अथवा आफ्नो घरमा लगेर राखेको कसले भन्छ? घरमा लगेर राखेको भनेर यहाँ आरोप लगाइएको छ। हामीले त उठेको पैसा जति हो रातिमा चाहिँ हिसाब गरिन्थ्यो, रातिमा हिसाब गरेर भोलिपल्ट ल्याएर ब्याङ्कमा राखिन्थ्यो। त्यो कुरा चाहिँ कसले भन्छ घरमा लगेर राखेको भनेर? 1 करोड 67 लाख रुपियाँ एकैचोटि कसले उठायो भन्छ? हामीले एक एकजना मान्छेले पैसा लिने छ। 25 लाख रुपियाँ त बुटोलमा दाताले भन्नुभएको छ, घरहरू देखाइदियो हामी दान गर्छौँ भनेर। 5 लाख रुपियाँका काठमाडौँमा दाता हुनुहुन्छ, 1-1 लाख रुपियाँ बोल्ने त 20जना वालिङमै हुनुहुन्छ। कसले भन्छ त्यो कुरा?
ठिक छ श्यामजी। त्यसो भए जसले
मन्त्रीहरू यहाँ दानवीरहरू हुनुहुन्छ, उहाँले पैसा दिनुभएको छैन, जिम्मा लगाइएको छ। हो लिखित रूपमा फल्ना मान्छे जिम्मा भनिन्छ, किनभने बिर्सिन्छ कि बोलेका दाताहरूको रकमै बिर्सिन्छ कि भनेर पनि बोलेको, टेलिफोनमा बोलेको छ, रसिदमा काटिएको पैसा पनि छ। यसरी मिथ्या आरोप लाउने, कसैको चाहिँ इज्जत प्रतिष्ठा र हाइटलाई घटाउनलाई मिथ्या आरोप लाएर हुँदैन, हुन्छ।
श्यामजी, तपाईँले यसो भनिरहँदाखेरि यो आम नागरिकको अथवा भनौँ पब्लिकको चासो पनि हो, स्याङ्जा पाल्पाका नागरिकहरूको चासोको विषय पनि हो। यद्यपि जसले यो विज्ञप्तिहरू निकालेको छ उहाँहरू तपाईँहरूको सामु यो आय व्ययको रकम चाहियो, हिसाब किताब चाहियो भनेर तपाईँहरूसँग सोध्नु भएको छ कि छैन?
अहिलेसम्म म तपाईँलाई फेरि पनि भन्छु, जति बेला हामीले यो प्रारम्भिक चाहिँ यो चाहिँ रिपोर्ट तयार गरेनौँ र यो हिसाब सार्वजनिकरण गरेनौँ, एक दुईजना।
साथीहरूले सोध्नुभयो, ढिलो भयो नि श्यामजी भन्नुभयो।
हजुर
तत्कालीन अवस्थामा 068 सालदेखि 2068 सालदेखि 69को बिचमा ढिलो निश्चित रूपमा भएको, किनभने हामी बाहिरका थियौँ, त्यहाँ सबै कमिटीहरू जुट्न पनि गाह्रो थियो।
हजुर
काठमाडौँदेखि, बरघाटदेखि, तानसेनदेखि, स्याङ्जादेखिका हामी समितिहरू थियौँ। समितिहरू जुट्न पनि गाह्रो भएको निश्चित रूपमा ढिलो भएको थियो। समिति जुटेर यो चाहिँ हामीले चाहिँ यो पब्लिसिटी गरिसके पश्चात, हामीले यसलाई चाहिँ पब्लिकमा लैसके पश्चात हामीलाई कसैले पनि सार्वजनिक गरेपछि कसैले पनि हामीलाई के भयो भनेर सोध्नु भएन।
हजुर
किनभने हामीले मणिप्रसाद बस्यालजीलाई अध्यक्ष बनाएर त्यहाँ समिति गठन गरेका छौँ। हामीले चाहिँ त्यहाँ कृष्ण पन्थीलाई त्यहाँ कार्यालय सचिव बनाएका छौँ। यहाँ चाहिँ तपाईँलाई म पढेर पनि सुनाउन सक्छु माइनोटमा के भनेको छ भने कौशिक गुरुजीलाई अहिलेसम्म भएको खाता पत्ता जिम्मा लाउने भनेर हामीले 5 नम्बर 2070 जेठ 26 गतेको मैले अलिअलि मैले सम्झेको पनि छु, हिजो मैले पढेको थिएँ। जेठ 26 गतेको 5 नम्बर बुँदाको अन्तिममा हामीले त्यो पनि लेखेका छौँ। अब हामी त त्यहाँबाट उम्केर हिँडेको भनेर पैसा उठाउने दायित्वबाट हामी कहिले पनि उम्केका छैनौँ। त्यहाँको भौतिक संरचना कहिले पनि श्याम बस्याल त्यहीँको स्थानीय वासी हो, त्यहीँको सामाजिक कार्यकर्ता हो। दिलीप प्रसाद खाँड स्याङ्जा जिल्लाको स्थानीय वासी हो, स्याङ्जा जिल्लाको चाहिँ समाजसेवी हो, नेपालको समाजसेवी हो, मेयर हो, नगर प्रमुख हो। उसले उसको कान्छा बुवाले हिजो इतिहासदेखि धार्मिक तीर्थमा काम गरेको छ। चाहिँ तपाईँको कसरी यो चाहिँ अन्यथा हुन सक्छ? यो त बिचैमा ल्याइएको हल्ला हो। निश्चित रूपमा निर्माण समितिलाई काम गर्न दिएन, निर्माण समितिलाई काम गर्न नदिए चाहिँ पैसा उठेन, पैसा निर्माण नगरिकन पैसा उठाउन सकिएन नि।
श्यामजी, मैले त्यो अरू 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 कुरा चाहिँ अरू कुरा चाहिँ
निर्माण नगराइकन पैसा उठाएर त मान्छेले दिँदै दिँदैन। निर्माण गरियो, ढलान रोकियो, रड किन्न पाइएन, सिमेन्ट किन्न पाइएन भन्यो भने मात्र पो पैसा उठ्छ।
ठिक छ श्यामजी।
त्यहाँ त पैसा उठेन नि।
अब अन्तिममा अरू कुरा चाहिँ हामी आगामी दिनहरूमा पनि गरौँला। धेरै कुराहरू यहाँ आइरहेका छन्, तपाईँले धेरै कुराहरू भन्नुभएको छ, हामीलाई धेरै कुराहरू छ। तर यहाँहरूले हिजोका दिनमा पैसा उठाउन नसकेर पन्सिएर हिँडेको कुरा आम नागरिकले भन्नुभएको छ, सबै कुरा मानिसहरूले भन्नुभएको छ। त्यसमा अब चाहिँ कहिले सुरुवात गर्नुहुन्छ त यो पैसा उठाउने काम?
गल्याङ नगरपालिकाले हामीलाई बोलाउनु पर्यो, हामीसित सहकार्य गर्नु पर्यो। तपाईँहरूले बनाउने भौतिक संरचना यहाँ यहाँ गराउनुहोस्। यो डिपिआर रामजीको सुन्नुहोस्, रामजीको डिपिआर यो हो।
होइन, पैसा उठाउने काम चाहिँ कहिले सुरु गर्नुहुन्छ भन्नुहोस्।
तपाईँले चाहिँ त्यहाँको चाहिँ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञबाट पैसा उठेको पैसा यहाँ खर्च गर्न सक्नुहुन्छ भन्नुभयो भने हामी भोलिबाट, हामी पनि आतुर छौँ, भोलिबाट निर्माण समिति गठन गर्छौँ। त्यहाँ श्याम बस्याल गएर खट्दैन, त्यहाँ दिलीप प्रसाद गएर खाँड गएर खट्दैन। त्यहाँ रामजीका वारी र पारीका गल्याङ नगरपालिका वार्ड नम्बर 1 का, मैले पारीको नगरपालिकाको गाउँपालिकाको वार्ड नम्बर मैले जानिनँ, त्यहाँका मान्छे खटेर त्यहाँको निर्माण समिति बनाएर हामीले सहयोग गरेर पैसा उठाइदिन्छौँ र काम भौतिक संरचनाको काम वारी पारी दुवै ठाउँमा हुनुपर्छ रामजीमा। हामी पनि धार्मिक आस्था बोकेका मान्छे हौँ। हाम्रो आस्थामा पनि चोट पुगेको छ अहिले, किनभने हामीले कुनै पनि श्याम बस्याल र दिलीप प्रसाद खाँड लगायतको टिम जति पनि यो भित्रको टिम छ त्यसले चाहिँ यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ गरेर खानुपर्ने अवस्थामा छँदै छैन। तपाईँको हिजोका इतिहासहरू पढ्नुहोस्,
ठिक छ श्यामजी, हामी त्यतातिर पछि जाउँला।
जीवनी पढ्नुहोस्।
ठिक छ, आगामी दिनहरूमा यो विषयमा बहस गरौँला। अब यहाँहरूलाई ठगीको आरोप लागेको छ, पैसा रकम नउठाएको कुराहरू आइरहेको छ, यो तर्फतिर ध्यान दिनुहोला। हामीले आगामी दिनहरूमा पनि यसको रिपोर्ट गर्नेछौँ। यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।